संसद
कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कतिपय माननीय मन्त्रीजीहरू पदासीन हुँदा मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा भएका भ्रष्टाचारजन्य कारवाहीका बारेमा कति मन्त्रीजीहरूले जवाब दिनुभएको थियो, त्यसको जवाब दिने नैतिक ताकत साथीहरूलाई छ। म यो आग्रह गर्न चाहन्छु। मभन्दा पहिला यो पदमा रहनुभएका माननीय मन्त्रीजीको बेलामा मभन्दा बढी मानिस विदेशी यही एयरपोर्टबाट बाहिर जानुभएको हो। म चुनौती दिएर माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू नैतिकताको प्रश्न उठाउँदै हुनुहुन्छ, तपाईहरूसँग नैतिक बल छ भने हिजो विदेशी नागरिक जुक्तिपुर विमानस्थलबाट गएका छन्, म नभएको बेला गएका छन्, उहाँहरूका माथि तपाईँले नैतिकताको प्रश्न उठाउनु भयो। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले मेरो राजनीतिक चरित्र हत्या गर्नका लागि, राजनैतिक प्रतिशोध पुरा गर्नका लागि उठाएका विषय हुन्। यस्ता खालका निकृष्ट राजनीति पद्धति प्रक्रियाहरू र तपाईँहरूका चाहनाहरू बन्द गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु।
प्रतिपक्ष दलहरूले चाहिँ राजीनामा पनि दिनुपर्छ। अहिले केही लचक भएको छैन, राजीनामा नदिए पनि कम्तीमा छानबिन समिति चाहिँ बन्नुपर्छ, आयोग बन्नुपर्छ भनिरहेछन् उनीहरू, छानबिन समिति बन्नुपर्छ भनिरहेछन्। तपाईँले चाहिँ के देख्नुहुन्छ, राजीनामा दिनुपर्छ या पर्दैन?
होइन, तपाईँले राजीनामा दिए हुन्थ्यो भनेर मैले अस्ति भनिसकेको नैतिकता
छानबिन समिति कति आवश्यक छ?
होइन। अब राजीनामा दियो भने छानबिन समिति आवश्यक छैन। छानबिन समिति त्यसै पनि छानबिन गरिरहेकै छ नि, गरेको छैन त्यो अख्तियारले छानबिन नगरे त्यत्तिकै त्यो मान्छेलाई कारवाही गरेर त कर्मचारीलाई अख्तियारकै छानबिनले नै प्रशस्त छ। यसमा फेरि कस्तो छ भने प्रहरी, यसको ब्याकग्राउन्ड फेरि गजबको छ क्या। एकपटक प्रहरी र निजामती कर्मचारीको बिचमा एयरपोर्टभित्र घम्साघम्सी भएको भिडियो आउट भयो। त्यतिखेर सबैले के सोच्यो भने प्रहरीले नै गल्ती गरेको भनेर एउटा भाष्य तयार गरियो। अनि प्रहरीलाई रिस नखानु न पिउर्नु होइन हुन्छ नि त। अनि प्रहरीले के भने यो हामीमाथि यस्तो भाष्य क्रिएट भयो, यसलाई हामीले चिर्नुपर्छ भने नेपाल प्रहरी सङ्गठनले नै त्यहाँभित्र कुरा सूक्ष्म रूपमा खोज्यो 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 सब अख्तियारलाई दियो। अनि अख्तियारले पनि झ्याप्प पारेर त्यहाँको कर्मचारीलाई नै के गर्यो भने पक्रेर अहिले थुनिदियो होइन, मुद्दा चलाइदियो। भनेपछि प्रहरीको सहयोग धेरै। अब यसले गर्दा के भने हिजो अस्ति जसले ए प्रहरीले गर्यो होला भन्ने भाष्य तयार भयो, ए हो प्रहरी त होइन रहेछ, यहाँ त तलदेखि माथिसम्म कर्मचारी रहेछन्, 50 लाख आउँदो रहेछ दिनको, 2 लाख मात्रै पाउने रहेछन् गृहमन्त्री, त अरू कसले खायो त भन्ने कुरा प्रश्न चिन्ह उठाइरहेछन् मान्छेहरूले। यसले गर्दा के देखिन्छ भनेदेखि त्यो प्रहरीले खोजिदिएको कारणले प्रहरीले आफूमाथि लागेको ब्लेम सत्य होइन भनेर आम पब्लिकमा प्रमाणित गरिदिनको लागि अख्तियारलाई भनेको भने तकता गरेको गरे, प्रमाण जुटाइदिएको जुटाइदिए गरेपछि अनि यहाँसम्मको स्थिति आयो। तर त्यो के देखियो भनेदेखि चाहे त्यो नारायणमान के अरे श्रेष्ठ के छ अरे नाउँ अरे नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा होस्, चाहे रवि लामिछाने गृहमन्त्री हुँदा, चाहे अहिलेको रमेश लेखक हुँदाखेरि, तिनटै हुँदाखेरि प्रहरीले तिनटै हुँदा खोजेको छ। मुद्दा उहाँ उजुरी धेरै अगाडि पढेको, त्यही तिनटै हुँदा परेको, तर खोज्दै खोज्दै थप्दै थप्दै जब जब झ्याप्प डकुमेन्ट फेला पऱ्यो, अब चाहिँ हान्दा हुन्छ भनेपछि अझ के अरे उसले के गर्यो, हाम्रो अख्तियारले हानिदिएको, रमेश लेखक त्यहाँ भुमरीमा परे। अब यो भइसकेपछि रमेश लेखकले नै सुरुवात गरेको यो होइन, यो उहिलेदेखि सदियौँदेखि सुरु थियो। रमेश लेखक पनि आएपछि पनि त्यो कन्टिन्यू रह्यो। रमेश लेखक जसरी वन मन्त्री तपाईँले मातृका यादव हुँदाखेरि रक्तचन्दन बन्द गरिदियो नि यहाँ सर्वसाधारणलाई थाहा छ नि, अहिले पनि त कति अरबको रक्तचन्दन, 5-6 अरबको रक्तचन्दन त्यतिकै व्यवहार छ भन्ने न्युज आइरहेछ नि। तर त्यो रोकिदिएको कसले त भन्दाखेरि त्यो वन मन्त्री हुँदाखेरि हाम्रो के अरे एकजना मधेसको नेता हुन्थ्यो नि, के मातृका प्रसाद यादव, उहाँले रोकिदिएको माओवादी नेता हुन्थ्यो। तर अब तपाईँले भने त्यो तर त्यस्तै गरेर यिनले पनि रोकिदिएको हुन्थ्यो, रोकेनन्, कन्टिन्यू जाओस् न त अलिअलि खान्छन् कार्यकर्ताले भन्ने हो कि अथवा थाहा नपाएर भन्छन् बेकुफ मान्छेले भन्छ, तर थाहा नहुने कुरै छैन, त्यहाँनिर आइहाल्छ। भनेपछि गृहमन्त्रीहरू पनि देखाउने दाँत एउटा रहेछ, चबाउने दाँत अर्को रहेछ भन्ने कुरा। यो फेरि रमेश लेखक मात्रै होइन, यो सिरिज रूपमा गृहमन्त्री सबै उहिलेदेखिको अहिलेसम्म गृहमन्त्रीहरूलाई हप्ता असुली गर्दा रहेछन् के, झन् नागरिक बेचेर हप्ता असुली गर्दा रहेछन्। अनि हामीले यिनीहरूलाई गृहमन्त्री मानिदिनु पर्दो रहेछ। क्या विडम्बना रहेछ यो देशमा।
ए नेपालका गृहमन्त्रीहरू मान्छे बेचेर हप्ता असुली गर्दा रहेछन्।
हप्ता असुली हो, हप्ता असुली गर्दा रहेछन्। अहिले प्रमाणित भयो नि त, यति गएको यति गएको भनेपछि गृहमन्त्रीहरू नेपालकै गृहमन्त्री जसको त्यही जनताको संरक्षणमा बसेको मान्छे, तिनीहरू चाहिँ मान्छे बेचेर हप्ता असुली गर्दा डनले गरेर यस्तो हप्ता असुली गर्दो रहेछन्। अनि हामीले यिनीहरूलाई गृहमन्त्री मानिदिनु पर्ने, यो जस्तो हरिबुझेको देश कुनै हुन्छ? त्यति हो। त्यसै भएर तपाईँले यसले चाहिँ राजीनामा दिनुपर्ने भन्दा पनि पहिलेदेखि कहानी हेर्नुहोस् क्या, यहाँ सबैसँग निचोरेर निकाल्नुपर्ने र जनतालाई बाँड्नुपर्ने। जसको जसको पैसा खाएको छन् उनीहरूलाई भन्न लाउनु।
राजसभाकाले त भनिरहेछन् 63 साल यताकै सबै गृहमन्त्रीहरूको छानबिन गरौँ भनेर।
अनि आफ्नो आफ्नो चाहिँ गृहमन्त्री हुँदा किन भनेनन्? आफ्नै गृहमन्त्री हुँदाखेरि छानबिन गरौँ भने त्यसरी किन भनेनन्? त्यतिखेर पनि त मानव तस्कर भइरहेको थियो। यो म पैसा खान्न भनेर जसरी मातृका प्रसाद यादवले म पैसा खान्न भनेर रोके रक्तचन्दन, त्यसै गरी मानव तस्करी रोकेको भए रवि लामिछानेलाई जसरी अहिले मैले मातृका यादवको नाम जपिरहेको छु नि तपाईँलाई राम्रो मान्छे भनेर, त्यसरी म रविको पनि राम्रो मान्छे भनेर जप्थेँ नि, किन म जप्न पाइनँ मैले? त्यो त उसले अवसर गुमायो नि त, दुई दुईपल्ट गृहमन्त्री भयो, एकपल्टको मानव तस्कर चाहिँ म रोक्छु भनेर भनेन। यस्ता टिना हिरोको पछि लागेर हुन्छ, सब टिना हिरो, यसो काम छैन। हेर्नुहोस्, यिनीहरू गफको पछाडि हामीले गफ गरेर समय बर्बाद मात्रै हुन्छ। बरु के हुन्छ भने आफ्नो रिसर्च गर्नुहोस्, आफ्नो गर्नुहोस्, यो कुरौटेहरूको पछि नलाग्नुहोस्। यो देश कुरौटेहरूको हेर्नुहोस्। त्यसैले यी त्यो 20 जना पनि ती कुरौटेहरू हुने तपाईँलाई छानबिन हुनुपर्छ अरे भने तिम्रै पालामा तिम्रै गृहमन्त्रीले बेलामा तिमीले त्यो कुरा किन उठाएन, वाइ किन रोक्न लगाएन? अब छानबिन त अनि तपाईँ त्यसै पछि लाग्नु फेरि तपाईँ पनि यहाँ तिनीहरूलाई भन्नु पऱ्यो, तिमीहरूको दुईपल्ट गृहमन्त्री भयो, मातृका जस्तो रक्तचन्दन रोके तिमीहरू रोक्नुपर्छ मानव तस्कर। रविको बेला मानव तस्कर रोक्यो भने कस्तो हुन्छ नि एउटा, होइन? तर छैन। महामन्त्री के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, यहाँबाट अमेरिका पैसा पठाउँथ्यो नि, उहाँबाट यता आउँथ्यो, लिगल बनाएर ल्याउँथ्यो, सेटिङ यसरी थियो भन्छ नि। हेर्नु त लाज लाग्दैन? खौकारहरू भने खुङ्खारहरू भन्छ। सर्वोच्चले के भनिदियो, रविको त्यो सूर्य दर्शन केमा हुनुभन्दा अगाडि, त्यो के अरे टेलिभिजन खोल्नुभन्दा अगाडिदेखि पनि सहकारीसँगको हेमचेम देखियो भनेर प्रमाणित गरिदियो।
र
हेमचेम कसरी देखियो त भन्नुहोस् त? चोखा रहेछ नि त मान्छे। अनि मैले त्यसरी तिना हिरो भने मैले पत्याउँदैन थिएँ, तपाईँ पनि पत्याउनुहुन्थेन। अब त बिस्तारै बुझ्नुभयो नि त, हेमचेम उहिलेदेखि बिचरा जगमान के अरे उसलाई के अरे उसलाई हाम्रो त्यो भरत जङ्गमलाई हेर्नुहोस् त बेकुफ बनाइदिएर कहाँ फसाइदिएका। बिहा गर्ने पैसा जसले दिए उनको बिहा गर्ने पैसा असुल गरिदिनु पर्ने त कहाँ कहाँ, उसलाई पनि ट्र्यापमा पारिदिए। उहाँले लेखेको न्युज अथवा बनाएको भिडियो मैले हेरेको छैन, तर पत्रकारितामा के हुन्छ, जसले मुद्दा हाल्यो उसको भनाइ त्यसो त्यहाँ राखेको रहेनछ भन्ने देखियो नि त। पत्रकारितामा एबिसी भन्ने हुन्छ नि, एकुरेसी, ब्यालेन्स, क्ल्यारिटी भन्छ। यो तिनवटा भइसकेपछि क्रेडिबिलिटी भन्ने हुन्छ के। अब विश्वसनीय हुनु पऱ्यो समाचार त। त्यहाँ उहाँले जसले मुद्दा हालेको छ अथवा जसको त्यो होटल हो भनिएको छ उसँग उहाँले ब्यालेन्स मिलाउनु भएन होला। किनकि हामी के भन्छ भने पत्रकारले जे दाबी गर्छ त्यो पत्रकारको एङ्गल हो। हेर्नुहोस् है, पत्रकारले जे दाबी गर्छ त्यो एङ्गल हो। पत्रकारले उहाँले के दाबी गर्नुभयो भने यो आर्जु देउवाको छोरा के नाउँ अरे, जयवीर देउवाको होटल हो भनेर उहाँले दाबी गर्नुभयो।
जयवीर
अब दाबी गरेपछि जे दाबी गरे त्यसलाई पुष्टि गर्ने आधार तथ्य तथ्याङ्क विवरणहरू ल्याएर लास्टमा प्रमाणित भयो भन्नुपर्छ क्या। हल्ला सुनेको छ भने पाइँदैन नि, जिरो नम्बर जिरो पाइन्छ, हल्ला सुनेछ भन्ने बित्तिकै त प्रमाण चाहियो। जयवीर रोकायालाई सोध्नु पर्यो,
देउवालाई
के जयवीर देउवालाई सोध्नु पर्यो होइन, जयवीर देउवालाई सोध्नु पर्यो। अथवा त्यो होटलको साउजी जो म साउजी भनेर विज्ञप्ति निकालेको छ त्यसको विज्ञप्तिले आधार बाँध्नु पर्यो। साउजीले विज्ञप्ति निकालिसकेपछि पनि अनि विज्ञप्ति निकालेर मेरो हो उसको केही यसमा छैन भनिसकेपछि पनि तपाईँले न्युज बनाउनु भनेको त आ बैल मुझे मार भने जस्तो हो नि। दिलीप भूषण पाठकले के सोध्यो भने I'm the state पत्रकारिता छ त भनेर सोच्यो होला नि बिचरा। एबिसी खुस्किएको थाहा भएन। हेर्नुहोस्, ब्यालेन्स नै खुस्कियो नि त। ब्यालेन्स मिलाइदिएको भए अथवा त्यही जयवीर देउबाजीलाई सोधिदिएको भए त्यहाँ के हुन्थ्यो, उसले मेरो होइन भन्नु त भन्थ्यो नि, त्यो पनि हालिदिएको भए उसलाई मुद्दा लाग्दैन थियो।
तर समाचार लेखेकै भरमा भनेकै भरमा चाहिँ यो पक्राउ पर्ची जारी, यो त अलि निरङ्कुशता भएन?
होइन, कसरी निर्णय गर्छ? कसैलाई बेइज्जत गर्न पाइन्छ त? तपाईँ विदेशको कानुन हेर्नुहोस् त, मान्छे करोड करोड तिरेछन् क्षतिपूर्ति।
तर शक्तिमा भएको पदमा भएको मान्छेमाथि त प्रश्न उठ्छ।
हो, शक्ति भएकोले मात्रै सुन्न पर सुन्नु न, शक्तिमा नभएको मान्छेको त
जस्तो प्रधानमन्त्री देउवाको विषय उठिरहेछ, ओलीको विषय, देउवाको विषय, सबैको विषय उठिरहेछ त भ्रष्टाचारी हुन् भनेर त।
होइन, उनीहरूले मुद्दा हालेनन्। नयाँ यङ केटा छ जयवीर देउबा, उसलाई मुद्दा हाल्न रहरलाई ए मलाई गर्ने भनेर उसले मुद्दा हालिदिए। भनेपछि यो के भनेदेखि हाम्रै विरुद्धमा कतिले लेख्छ नि त, हामी कोही मुद्दा हाल्दैन, ए पत्रकार गइरहेछन् भन्ने हुन्छ होइन, मुद्दा हाल्दैन हामीहरू। हामीले पनि कतिको विरोध गरेर हुन्छ, तर उनीहरूले मुद्दा हाल्दैनन्। यस्तै हुन्छ पत्रकारितामा भन्ने आजको हुन्छ। तर ऊ नयाँ नयाँ केटा थियो, अब त्यो धेरै उ गर्यो अथवा उसले कुरा गर्न खोज्यो होला, तपाईँले किन यसो गर्दा दाइ भन्यो होला, उसले गरेर म यहाँ I'm the state भन्ने खालको कुरा गरेर तिमीहरूको छेउछाउ पर्ने खालको पत्रकार म होइन भन्ने जस्तो कुरा गरेको, अब के गरेर थाहा छैन। त्यहाँ केही न केही मिसअन्डरस्ट्यान्डिङ भएको छ उनीहरूको। र म पनि हेर्छु टिकाराम यात्रीजीले कति राम्रो गरिरहनु भएको छ, ब्यालेन्स मिलाउनुहुन्छ नि त उहाँले। हाम्रो जुन तपाईँले हेर्नुभयो भने अर्को पत्रकार हुन्छ नि, अस्ति भर्खर प्रचण्डको लिएको अथवा उपमेयरकै अहिले लिएका छन् नि, होइन हाम्रो उसको के राजेन्द्र बानियाले कति ब्यालेन्स मिलाएर यसो भनेको छ नि त, प्रमाणसहित दिन्छन् क्या।
जगदीश खरेल।
प्रमाणसहित दिँदाखेरि उनीहरूको पनि भनाइ ल्याएर राख्दाखेरि एउटा हो, तर उहाँले यसपालि उहाँ चिप्लिनु भयो। कहाँ चिप्लेलान् दिलभूषण पाठक, त्यहाँ झ्याप्पा पारोला मान्छे पर्खिरहेको थिए। कुनै वकिलहरूले सल्लाह दिए, तपाईँ यो कानुन छ यो कानुन छ, किनभने कानुन बुझेको नबुझेको मान्छेले सल्लाह लिन्छन्। यङलाई के भयो भने मलाई बेइज्जत गर्ने, आफू फेरि कहाँ अब होइन एउटा कुरा भन्दा अमेरिकाको राष्ट्रपति हनीमुन मनाउन जान्छ अथवा बिदामा जान्छ, समुद्रमा हाफ प्यान्ट लगाएर हिँडिरहेको हुन्छ, फोटो हालिरहेको हुन्छन्, तर त्यसो गर्न पाउँदैन भन्नु छैन नि। उसले अब कहाँ के गरेर रमाइलो गरिरहेको ठाउँमा फोटो हालेर यस्तो रइस गरौँ भनेर किन डाहा गर्नु मान्छेले, होइन? त्यो डाहा गर्ने जुन चलन छ अनि उसैको होटल हो भन्ने चलन छ। वास्तवमा भन्ने हो भने उसको इमेजमा पौडी खेल्न खोजे दिलभूषण पाठकले। अर्काको इमेजमा पौडी खेल्न पाइन्छ पत्रकारले? पाइँदैन नि त। किन पाइन्थ्यो, उसले सार्वजनिक पद धारण गरेको व्यक्तिको छोरा हुन्, उसले गल्ती गरेको भए प्रमाणसहित जान पाउँछ नि। अहिले पनि दिलभूषण पाठकलाई यदि हो त्यो होटल उसैको हो भन्ने प्रमाण छ भने कागजपत्र, किन होटल त बिक्रीनामा हुनु पऱ्यो नि त, काहीँ न काहीँ त कागज गरेको हुनु पऱ्यो नि त। हो त्यो कागजसहित गयो भने त उसलाई त केही गर्दैन नि त। तपाईँ त तारिकमा छुट्न सकिहाल्छ, मुद्दा तपाईँ जित्नुहुन्छ। त्यसपछि सबैले फेरि के भन्छ भने भ्रष्टाचारी भने प्रमाणित गर्न सक्नुहुन्छ, तर तपाईँसँग उनी भ्रष्टाचारी हुन् भन्ने प्रमाणित गर्ने आधार के भन्ने कुरा आयो, आधार त छैन।
तर शेरबहादुर देउवाका छोरा जयवीर देउवाको विषय त केही समय अगाडि त सदनमै सांसदहरूले पनि उठाएको थियो, अरबौँको जग्गा जमिन कसरी किने एकै वर्षमा भनेर पनि उठिरहेको थियो त।
त्यही त सुन, त्यो पनि अनि हो रहेछ त होइन रहेछ नि त। आखिरमा भने अरे भनिदिन्छ नि तपाईँले, गफ दिएर सुन्ने हुन्छ। सांसदहरूले बोले, तपाईँ सुन्नुहोस् न, होइन सांसदलाई उसले यसो हो क्या, मुद्दा कसलाई हाले त्यो अनुसार हुन्छ।
अनि सांसदहरू बोल्दा कारबाही नहुने, पत्रकारले त्यही प्रश्न उठाउँदा चाहिँ उनलाई चाहिँ पक्राउ पर्छ भन्ने प्रश्न पनि उठ्ला नि त फेरि।
उसको कसको व्यक्तिगत राइट्स हो भने जसले मुद्दा हालेको छ उसको व्यक्तिगत अधिकार कुरा हो, कसलाई मुद्दा हाल्ने कसलाई मुद्दा नहाल्ने भन्ने कुरा उसको राइट्सको कुरा हो। उसले दिलभूषण पाठकलाई हाले किनभनेदेखि उसले हेर्ने अरूको सुन्ने भ्याएन, अर्को सबैको सुन्ने साध्य हुन्छ। तपाईँ पो पत्रकार सबै सुन्नुहुन्छ। जयवीरले कति गीतहरू सुनेर बसिरह होला, श्रीमतीसँग गफ गर्ने कि युट्युब हेरेर बस्नु, उसले कसैले दिलभूषणको पठाइदियो ट्याग गरेर उसलाई, अनि यसो उसैले पनि ट्याग गरेको हुनसक्छ, दिलभूषणले पनि यसले पनि हेरोस् भनेर। अनि यसो हेऱ्यो नत्र फुर्सद हुन्छ। हामीले हाम्रो इन्टरभ्यू त हामी हेर्दैन, फुर्सद हुँदैन होइन, तपाईँले कुरा गर्छ नि। हामीले दिएको इन्टरभ्यू पनि तपाईँले हालिसकेपछि हामी हेर्न भ्याउँदैनौँ, आफू पढाउनु पर्छ, रिसर्च तपाईँ देखिहाल्नु। अहिले म एउटा रिपोर्ट लेख्दै थिएँ होइन, त्यसो भएपछि कहिलेकाहीँ के हुन्छ ठ्याक्क उसको आँखामा परेको सबै कुरा त्यो जयवीरले याद गर्नु कि महादेवहरू गर्ने थाहा पाउने होइन नि त। र अर्को कुरा तपाईँले पत्रकारले के थाहा पाउनु पर्यो अथवा दिलभूषण पाठकले के थाहा पाउनु पर्यो भनेदेखि पत्रकारितामा आचार संहिता छ। आचार संहिता एकपल्ट पल्टाएर हेर्नुहोस् उहाँले, त्यसमा के लेखेको छ भने कसैको आरोपमा कसैको परिवारको मान्छेलाई बुझ्न पाइँदैन, व्यक्तिगत स्वतन्त्रताको कुरा हो नि त। मेरो आरोपमा मेरो परिवारलाई, मेरो बुवालाई, मेरो आमालाई अथवा मेरो छोराछोरीलाई बुझ्न पाइँदैन के। जो हो आरोपी उसलाई मात्रै गर्नुपर्छ, अर्काको नाउँ जोडेर गर्न पाइँदैन। अब उसको लाइफमा उसको बुवाको नाउँ जोडेर, उसको आमाको नाउँ जोडेर बारम्बार उसलाई के अरे उछिटो काट्न पाइयो त? पाइँदैन नि त। के उसले बिहा गर्न पाउँदैन? उसले विदेशमा गएर पढ्न पाउँदैन? विदेशमा पढ्यो भन्दैमा डाहा गर्ने, राम्रो राम्रो के अरे मोडलसँग बिहा गर्दैमा मान्छे डाहा गर्ने, घुम्न गयो त्यसमै डाहा गर्ने, अनि खाना बस्यो त्यसैमा डाहा गर्ने, अनि जेमा पनि डाहा गर्ने उनीहरूलाई के भन्छ? रिस हुँदैन मान्छेलाई, के भन्छ भने यो त कस्तो खालको रहेछन् भनेर। भनेपछि त्यो मैले त अब मुद्दा हो, उनीसँग प्रमाण छैन भन्ने मलाई लाग्छ, किन मैले पनि एक दुईपल्ट हेरेँ, यो अरू विषयमा मलाई थाहा हुँदैन थियो, यो विषयमा मान्छेले गरिसकेपछि खोजेँ, उनीहरूको बारेमा बुझेँ र त्यो होटलको साहुजीले नै विज्ञप्ति निकालेर गएको छैन होइन भनिसकेपछि, त्यो होइन भनिसकेपछि खण्डन गर्ने दायित्व मेरो हो कि दिलभूषण पाठकको खण्डन गरेँ अथवा त्यो हालिसके नि बनाएँ।
तर यत्रो लामो समय इतिहास हेर्ने हो भने त दिलभूषण पाठक पनि पत्रकारितामा त लामो समय छ, उनको योगदान पनि छ, उनले पनि जानेनन् होला त।
अरे बाबा सुन्नु न, हाम्रो हर्ष सुब्बा दाई हुन्छ बिचरा, कति बुढो पत्रकार हुन्छ, हामी हाम्रो सिनियर, हाम्रो गुरु, कान्तिपुरमा काम गर्नु धरानबाट। त्यो एउटा बहिनीले कति 90 लाख कि कति पैसा चाहिँ भेट्टाएको र अनि उसले चाहिँ मान्छेलाई जसको उसलाई फिर्ता गरिदिएको भनेर आयो नि।
होइन। अनि त्यो न्युज कान्तिपुरले फ्रन्ट पेजमा छाप्यो, राष्ट्रपतिले पनि त्यहाँ उसलाई फोन गरेर बधाई दिए, बीबीसीले पनि सीता मान्यवाले इन्टरभ्यू लिन लाएर रविन्द्र मिश्र लिन उसले इन्टरभ्यू बधायो। भरे लास्टमा के भने, मेरो प्रेमीले मसँग न्युज खोजेको थियो, म पनि ठुलो मान्छे भएर देखाइदिन्छु भनेको थिएँ, त्यही भएर मैले जिस्केर भनिदिएको थिएँ भने भनिदियो उसले। हेर्नुहोस्, आखिर कुरा त गलत रहेछ नि त। अब कहिलेकाहीँ चिप्लिन्छ क्या मान्छेले, धोका दिए चिप्लिन्छ। अनि तपाईँले ठुलो मान्छे बाँडेर अनि चिप्लेको त हो नि त त्यतिखेर।
ए चिप्ले तिनी पनि दिलभूषण पाठक पनि।
अब त्यति भनेपछि अनि कुन चाहिँ फेसबुकमा हेरेको भएर हतपत कतिखेर ब्रेकिङ गर्नु स्कुप मार्नु छ र। दिलभूषण पाठक जस्तो पत्रकारलाई, किशोर नेपाल जस्तो पत्रकारलाई अब यो जुनीमा अथवा तपाईँले हेर्नु भने युवराज घिमिरे जस्तो पत्रकारलाई स्कुप मार्नु छैन, ब्रेकिङ गर्नु छैन क्या। स्कुप मारेका न्युज रिपोर्टिङहरूमा, ब्रेकिङ गरेका रिपोर्टिङहरूमा विश्लेषण गर्ने व्यक्तिहरू क्या उहाँहरू चाहिँ हो नि। त्यसो हो नि त, हामीले उहाँको विश्लेषण यङ जेनेरेसनले स्कुप मार्छन् अनि उहाँहरूको पहिलो पुस्ताका पत्रकारहरूले ल नि त के भने त यसमा कसरी विश्लेषण गर्छ, त्यस्तो हेर्नुपर्ने ठाउँमा ऊ आफै स्कुप मार्नलाई कुद्नु त बड्खाला पर्नु। त्यसले गर्दाखेरि म पनि पत्रकारिता गरेँ 30 वर्ष भयो। हेर्नुहोस्, म पत्रकारिता पढाउनलाई मैले 1000भन्दा बढीलाई त मैले 2000 3000लाई पढाइसकेँ। अहिले भर्खर पनि म एक हप्ता पत्रकारिता पढाएर आएको। हेर्नुहोस्, उदयपुरमा एक दिन वर्कसपमा मैले पढाएर आएँ पत्रकारिताको बारेमा, त्यहाँको सिनियरदेखि जुनियर सबै पत्रकारहरू हुनुहुन्थ्यो। म सिरामा 25 जना पत्रकारहरूलाई एक हप्ता तालिम दिएर आएको। भर्खर मैले आचार संहिता पढाएर आएको क्या। हाम्रो कौशल चेम्जोङ वरिष्ठ पत्रकार हुनुहुन्छ उदयपुरको, उहाँले त्यो वर्कसपमा मैले चाहिँ एआई सम्बन्धी कसरी रिपोर्टिङ गर्ने, एआईलाई कसरी युज गर्ने भनेर पत्रकारिता भनेर पढाउनु गएको थिएँ। अब उहाँले चाहिँ के भने पत्रकार आचार संहिता पढाउनु भएको थियो। उहाँले पत्रकारिता आचार संहिता मेरो कानले अहिले सुनेको झलझल छ भर्खर, अस्ति शनिबारको कुरा हो। हेर्नुहोस् है, मैले 7 दिनमा अन्तिम दिन मैले पत्रकारिताको आचार संहिता पढाउनुपर्छ, पत्रकारिता थाहा छ। त्यो आचार संहिता पढाउँदा मैले पनि अहिले पनि म तपाईँलाई देखाइदिन सक्छु। मैले पनि सर सबै हेरिसकेपछि पहिले पनि धेरै पटक मैले पत्रकारिता पढाएको छु। कुनै व्यक्तिको कारणले उसको आफन्तलाई जोडेर, उसको बुवालाई जोडेर, उसको आमालाई जोडेर हामीले अथवा उसको छोराछोरीलाई जोडेर लेख्न पाइँदैन भन्ने पत्रकार आचार संहितामा उल्लेख छ। अनि जयवीर देउवालाई बाउसँग जोडेर, आमासँग जोडेर उनलाई पनि भ्रष्टाचारी बनाउनु मिल्छ?
तर कतिपयले के भनिरहेछन् भन्दा दिलभूषण पाठकलाई देखाएर अरू पत्रकारहरूलाई तर्साउन यो पक्राउ पूर्जी जारी भयो, यो सरकारको योजनामा भइरहेछ भनिरहेछन्।
सुन्नुहोस्, एउटा कुरा बताएँ, फेरि गलत कुरा हो। सरकारले बनाउने हो कानुन कि संसदले बनाउने हो? भन्नुहोस् तपाईँले। ऐन कसले बनाउँछ? संविधान कसले बनाउँछ? त्यही संविधान माथि पूर्ण प्रेस स्वतन्त्रता लेखेर के गर्नु? हात्तीको देखाउन दुईवटा दाँत भए जस्तो, एउटा चपाउने एउटा देखाउने।
ए नेपालमा पूर्ण स्वतन्त्रता छैन पत्रकारितामा।
खोइ छ त, खोइ छ त। तपाईँ सुन्नुहोस्, तपाईँलाई एउटा कुरा बताइदिन्छु। हाम्रा पत्रकारिता गरेर सांसद भएका धेरै छन् त्यहाँ। पत्रकारिता गरेरै गएर त्यहाँ सञ्चार मन्त्री भएका त गोकुल बास्कोटाहरू हो नि, थाहा छ नि त, हामी बिर्सिँदैनौँ नि त। तर तपाईँले अदालतले कानुनभन्दा माथि गएर केही गर्नै सक्दैन। अदालतले पक्राउ पुर्जी गर्यो सरकारी दबाबमा भन्नुहुन्छ, कानुन बनाइदिएको छ, त्यस्तै पक्राउ पुर्जी दार्ने गर्ने कानुन छ र उसले पक्राउ पुर्जी जारी गर्यो। साइबर क्राइम सम्बन्धी कानुन त तपाईँले बनाएको, म विजय मिश्रले बनाएको हो, बनाउनु त त्यही सांसदहरूले बनायो होइन। ती सांसदहरूले त्यसरी कानुन बनाउँदाखेरि आज तपाईँको दिलभूषण पाठक मात्र होइन, अरू धेरै भएका छन् त्यस्ता। अस्ति नै त्यो तपाईँलाई थाहा छ, त्यो
टङ्क दाहाललाई पनि अमेरिकीबाट झिकाउने भन्ने कुराहरू आइरहेको थिए
नझिकाएको कुरा छोड्नु, झिकाएको कुरै छोड्नु। यहाँ हाम्रो खेम भण्डारीलाई जरिमाना भइसक्यो अदालतबाट, त्यही रिपोर्टिङ गरेकै भरमा होइन।
सिधा कुराको टिमलाई।
सिधाको त्यो पनि हो। तपाईँ उता हेर्नुभयो भने निर्मला पन्तको केसमा रिपोर्टिङ गरेको कारणले हाम्रो एक दिन रविले ल्याएर राख पारेको थियो नि टिभीमा गरेर, हाम्रो मेरो साथी हुनुहुन्छ खेम भण्डारी, जो अकोर्यापको त्यो महासचिवमा हुनुहुन्थ्यो, उहाँलाई अहिले कारवाही भएको स्थिति छ। त्यति मात्रै होइन, त्यतिखेर निर्मला पन्तको बलात्कार यो भनेर एउटा फोटो हालेर एउटा न्युज हालेको थियो एउटा अनलाइनमा, मैले स्क्रिनसट गरेर राखेको थिएँ, तर त्यो भर आयो अहिले मसँग है। त्यो न्युज हालेको भरमा त्यो न्युज त तुरुन्तै डिलिट गर्न लाग्यो एक दिनभित्रमा, कति 24 घन्टाभित्रमा। तर त्यो न्युजको त्यो अनलाइनको सम्पादक महिला रहेछन्, उनलाई थाहा पनि छैन त। फेरि उनलाई घरबाट पक्रेर लिएर गयो पुलिसले, कति दिन राख्यो, बल्ल बल्ल कता कता सोर्स लाएर बल्ल बल्ल उनी तारकमा छुट्यो, के भयो, तर झ्याप्प पक्रेर लिएर गयो। भनेपछि के भन्छ भने, तर त्यो कानुन मैले बनाएको हो। त्यो कानुन बनाएको कसले त भन्दाखेरि यही सांसद फेरि पत्रकारहरूले गुलामी गरेर नेता बनाएका मान्छेहरू छन् नि, पार्टी पत्रकारिता गर्नेहरू, 12 भाइ भन्ने छ नि स्टाइल पार्टीको, कोही एमालेको पत्रकार, कोही काङ्ग्रेसका पत्रकार, कोही माओवादीका पत्रकारहरू छन् नि त। उनीहरूको सांसदले त्यो कानुन बनाउँदाखेरि रोक्न किन सकेनन्? वाइ? अब अहिले पत्रकार महासङ्घले विज्ञप्ति निकाल्ने बित्तिकै ठुलो कुरा गरेर भनेर हुन्छ? पत्रकार महासङ्घ संस्था हो। निर्मला अहिलेको जो सभापति हुनुहुन्थ्यो उहाँ त्यतिखेर कुनै रोलमा हुनुहुन्थेन, उहाँलाई दोष लगाउनु मिल्दैन। उहाँले अहिले जे छ त्यसमा उहाँले जिम्मा लिने हो, उहाँले विज्ञप्ति निकाल्नु, उहाँलाई धेरै धेरै धन्यवाद। तर जतिखेर त्यो कानुन बनाउँदै थियो त्यो को डिट्ठा थियो त्यहाँनिर सभापति पत्रकार महासङ्घको?
तिनीहरूले कानुन बनाउने बेला संसद भवन अगाडि गएर किन घेराउ गरेन, किन रोकेनन् भने बनिसकेको कानुनले अदालतले त्यही अनुसार निर्णय, अदालतले त पत्रकार महासङ्घको अनुहार हेरेर, पत्रकार महासङ्घको विज्ञप्ति हेरेर अदालत निर्णय गर्छ थोरै। अदालतले के गर्छ भने कानुनले के भनेको छ कानुनले निर्णय गर्छ। कानुनमा पक्राउ पुर्जी जारी गर्ने अधिकार छ, प्रहरीले पनि कानुन अनुसार प्रहरीको साइबर क्राइम अन्तर्गत त्यो अनुसन्धान गर्ने उसलाई अधिकार छ, त्यो अनुसार गर्यो। अब त्यसलाई
संविधानमा जुन हिसाबले पूर्ण स्वतन्त्रता सहितको पत्रकारिता छ नि जुन, त्यो चाहिँ देखाउने दाँत मात्रै हो, त्यस्तो छैन कानुन त
अनि खोइ त तपाईँले लेखेकै भरमा कसैलाई पक्राउनु पर्दैन मिल्ने भनेर भएछ त, खै छ त, खोइ त समातिरहेको छ।
समातिरहन्।
अनिखेर पूर्ण स्वतन्त्र रहेछ त। विवाहमा 51 जनाभन्दा बढी जन्ती लग्यो भने कारवाही हुन्छ नियम छ, तर जसले त्यो नियम बनायो त्यसैको छोरा नातिको बिहामा, छोराछोरीको बिहामा 51 जनाभन्दा बढी जन्ती गइरहेछ, खोइ कारवाही छ त? त्यस्तै हो यहाँ। यहाँ के छ भनेदेखि कानुन एउटा हुन्छ, संविधानमा एउटा लेखेको हुन्छन्, अनि यिनीहरूले के भने आफ्नो स्वार्थ अनुसार भएन भने कारवाही गर्ने हो। अब त्यही यदि साँच्चै तपाईँले भन्नु फेरि जयवीर नै नभएर अरू कोही म अब अथवा रामवीर भएको भए फेरि यो मुद्दा हाल्न हिम्मत हुँदैन थियो, प्रहरीले पनि त्यो आलटाल गरिदिन्थ्यो। किन हट दिलभूषणसँग सकिँदैन भन्थ्यो प्रहरीले पनि, हट दिलभूषणसँग हामी गर्ने भने चाहिँ अब उसले दिलभूषणको अनुहार हेर्नु कि जयवीरको अनुहार हेर्नु, प्रहरी पनि दुविधामा पऱ्यो। नत्रमा त्यस्तै न्युज दिलभूषण पाठकले गरे यस्तै न्युज हजारवटा छ युट्युबमा, तर प्रहरीले सबै खोजेर खाएको थियो। तर प्रहरीलाई पनि कति खोजेर साथ दियो भने प्रहरी बिचरालाई, उसले त जसले आएर मुद्दा हाल्यो त्यसको खोजी भन्ने गर्ने हो। अब त्यसो भए उसले त्यहाँ मुद्दा हालेपछि कानुनअनुसार उसले अधिकार प्रयोग गरेपछि अधिकार प्रयोग गराउनु पर्ने ड्युटी त फेरि कसको? प्रहरीको हो। अदालतको पुर्जी जारी गर्यो, अदालतको पुर्जी पत्रकारले जारी के अरे पुलिसले जारी गर्यो भन्नु मिल्दैन। अदालतले जे आदेश गर्छ त्यसलाई कार्यान्वयन गर्ने निकाय प्रहरी हो क्या, त्यो पनि बुझ्नुहोस्। फेरि नेपाल सरकारको सबै विङ्सहरू अदालतको आदेशलाई कार्यान्वयन गराउनुपर्छ भनेर संविधानमा लेखेको छ क्या। अनि संविधानमा लेखेको कुरा कार्यान्वयन गराउनु प्रहरी खोज्दैछ अदालत, अनि फेरि प्रहरीलाई गाली गर्ने मिलेन नि त यसमा। त्यसैले हामीले अध्ययनको, कानुनको अध्ययनको अभाव, कानुन बन्ने प्रक्रियाको टेक्निकहरूको बारेमा नबुझ्ने मान्छेहरूले चाहिँ एकैचोटि ए सरकारले गर्यो उहाँ गर्यो भक बनाउने कानुन तिनीहरूकै आफन्तहरू छन्। कतिपय समयमा दिलभूषण पाठकले एकदम राम्रो प्रशंसा गरेर भनिदिएका नेताहरूले नै बनाएको कानुन हो क्या त्यो, जुन कानुन अहिले उनी परे, त्यति नै कुरा।
एमाले भित्र पनि भाँड भयल जस्तो देखिन्छ, ओली र विद्याको टसल जस्तो देखिन्छ। यो चाहिँ के हो?
कसले भन्यो टसल त भनेर? मिडियाले बनाइदिएको टसल मात्रै हो। टसल के?
होइन, तर विद्यादेवी भण्डारीले त भनिन् कि म कुनै पनि कार्यकर्तालाई भेट्नको लागि कसैको अनुमति लिन पर्दैन भन्नुको मतलब त ओलीले चाहिँ कार्यकर्ता नभेट्नु भनेर रहेछन् र त त्यो प्रतिक्रिया आयो।
त्यो गलत कुरा हो, त्यो पनि गलत हो।
हिजो सुन्नु भएन प्रतिक्रिया,
मैले सबै सुने कि तपाईँले एउटा के हुन्छ भने तपाईँले यसमा त्यसभित्र माथि कुरा त्यो किन बोल्यो त्यसमा सब विश्लेषण गर्नु क्या तपाईँ। त्यही भएर तपाईँले के भने सतहीमा विश्लेषण गर्नु कुरा, उनले किन त्यो बोले त भन्दाखेरि एमाले भित्र दुईवटा लबी हुन सक्ने थियो, वामदेव गौतमको के अरे हाम्रो पहिले वामदेव थिए त्यहाँ उसको लबी भन्थे, अर्को पहिले माधव नेपाल थिए उसको लबी भन्थे, झलनाथ खनालको लबी भन्थे, थिए नि भित्र तिनीहरू। अहिले केपी ओलीको लबी छन्, त्यस पछाडि भीम रावलको लबी थियो। अब भीम रावलको लबीलाई डाउन गर्नको लागि त त्यहाँ दुईवटा अर्को नयाँ लबी तयार गर्नु पऱ्यो नि त। अनि हामी आपसमा मिलेर सहमति गरेर लडौँ, अनि मेरो केपी ओलीको विरोधीहरू सबै कम्तीमा अर्कोतिर भाँड नजाउन्, एकै समाजवादीमा माओवादी नजाउन्, त्यही पार्टीभित्र के अरे झुमिरहन् भन्नको लागि एउटा क्रिएट गरिदिएको क्या विद्यादेवी भण्डारीलाई। विद्यादेवी भण्डारी र केपी ओलीको गोप्य कुरा तपाईँलाई थाहा हुन्छ, थाहा हुँदैन? उनीहरूको भेट्दाखेरि एक्लै एक्लै भेटिरहेको हुन्छ नि, कुरा गरिरहेको हुन्छ नि त। अनि को को विरोधी, अनि तपाईँको विरोध गर्दै फल्ना फल्ना आयो भने विद्यादेवीले उसलाई सुनाउँछन्, केपीले पनि तिम्रो विरोध गर्दै फल्ना फल्ना आएको थियो भने सुनाउला। अनि ए तिनीहरूलाई ठिक लाउनुपर्छ भने उनीहरूले स्ट्राटेजी बनाइरहेछन्, पालो पालो काले काले मिलेर खाउँ भाले भने जस्तै अहिले म प्रधानमन्त्री छु, पछि म सकेपछि फेरि तिम्रै पालो हो, एउटा लबी त बनाइराख्नु पर्यो, बनाऊ भने उसलाई अवकाश दिएको छ। यो कुरा सबै मैले बुझेर मैले के देखेको छु भनेदेखि ल नि त म पछाडिको विकल्प तपाईँ नै हो, त त्यसको लागि मेरै पनि विरोध गरेँ त म सहन्छु, तपाईँको विरोध गरेर यस्तो गर्छु म, अनि मेरा विरोध मसँग खैरो खैरो रिसाएको मान्छेहरू तपाईँतिर लाग्छन्, अनि तपाईँको सङ्गठन राम्रो हुन्छ। अनि त्यो पोखरेलहरूले पाउँदैन नि, ईश्वर पोखरेल अर्को के शङ्कर पोखरेल, यिनीहरू चौचौ गर्दैछन्, यस पछाडि मेरो पालो भनेर तपाईँले भ्याइहाल्नुहोस्, तपाईँ नै हो गर्ने भनेर उसले चाहिँ के गर्दैछ भनेदेखि पोखरेल बन्धुलाई माइनस गर्नको लागि केपी ओलीले विद्यादेवी भण्डारीलाई बिस्तारै आफ्नो विरोधी बनाएर सल्लाहले भएको हो क्या, सल्लाहले भएकोले तपाईँलाई बताइदिन्छु।
ए सल्लाह नै भएको।
पहिलो पटक उनी विद्यादेवी भण्डारी चाइना जान खोज्दाखेरि केपी ओलीले रोकिदियो, गएन नि त। यसपालि केपी ओलीले जान दिए नि त, किन दियो? सल्लाहले गएको होइन त। केपी ओलीले रोकिदियो जान पाउँथे? पाउँदैन थिए। अनि के सल्लाहले गइसकेपछि नेकपा भयो भने प्रचण्ड भन्छन् केपी ओलीको नेतृत्व म गर्दिनँ, तर विद्यादेवी भण्डारीको नेतृत्व म गर्छु भनेपछि घिउ कहाँ पोखियो भागमा भन्ने जस्तो भएर केपी ओलीको ठिकै छ, म खाउन्जेल काङ्ग्रेसलाई बेकुफ बनाउन्जेल म प्रधानमन्त्री भइरहन्छु, अनि त्यस पछाडि म अलिअलि बिरामी पनि छु, ठिकै छ, त्यस पछाडि तिमी अलि प्रक्रिया सुरु गर्दै गएर चाइनामा गएर तिमी नेकपाको अध्यक्ष हुने भयो भने विद्यादेवी भण्डारीलाई के अनि प्रचण्ड आउने हो भने प्रचण्डलाई फेरि बेकुफ बनाउला। प्रचण्डले मिलाई मिलाई ठोक्ने भन्थे नि, प्रचण्डले मिलाई मिलाई ठोक्ने बोलेर भने केपी ओलीले मिलाई मिलाई ठोकिरहेछन्, नबोलिकन ठोकिरहेछन्। यो हो। त्यसले गर्दाखेरि उनीहरूको बिचमा झगडा छैन। सबैभन्दा त्यो पार्टीभित्रको नजिकको मान्छे को हुन् भन्दाखेरि केपी ओली र विद्यादेवी भण्डारी हुन्, तर आफ्ना कार्यकर्ता छरपष्ट नहुन् भनेर दुईवटा गुट क्रिएट गरेको। अनि एउटा कुरा उताको सूचना आउँछ नि त, अनि त्यो गुट क्रिएट गरेर लबी बनाएर घिउ कहाँ पोखियो भागमै हुन्छ, अर्कोतिर जाँदैन भन्ने एङ्गलबाट त्यो गरेको हो। र थप प्लस कुरा के छ भनेदेखि नेकपा बन्न आउने सम्भावना पनि छ, चाइनिजहरूले अलिक पैसा पनि दिन्छ बनाउनलाई, अनि त्यो पैसा पनि पाइने भयो, अनि तिम्रै नेतृत्वमा बनाइदिउला भनेर उसले त्यो आश्वासन दिएकोले।